यतिखेर म सुन्दरीजलमा छु। आज शनिबार, धेरैपल्ट आउने विचार गर्दा गर्दै पनि समय अभावले गर्दाखेरि आउन सकिरहेको थिइनँ र म आज मैले समय एडजस्ट गरेर म सुन्दरीजलसम्म आउन म सफल भएँ। आज शनिबार, यहाँ धेरै नै युवा युवतीहरूको भिड लाग्ने रहेछ। यस ठाउँलाई मैले धेरैपल्ट युट्युबमा हेरेको थिएँ र आज म यस ठाउँमा एकदम लाइभ आउन पाएकोमा म एकदमै खुसी छु। आजको शनिबार मेरो एकदमै राम्रो किसिमले बित्यो भनेर मैले सोचेको छु। म एकदमै होसियार तरिकाले हिँड्दैछु। एकदम बडै मानको ढुङ्गा छ यहाँनिर, अनि यो ढुङ्गा सायद एउटै ढुङ्गा होला। अनि धेरैपल्ट युट्युबमा पनि यो ठाउँको मैले यसको युट्युब भिडियो हेरिसकेको थिएँ र यहाँनिर धेरै नै भाइ बहिनीहरू एक किसिमको जोखिम मोलेर भए पनि पौडी खेलिरहेका छन्। र यहाँ यो मेरो पछाडि जुन ठाउँ छ यहाँनिर, यहाँ अलिकति नर्मल टाइपको पानी छ, तर यहाँ मेरो जुन पछाडि हेर्नुहोस् त, यहाँ एक किसिमको एकदम हानिएर आएको पानी छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ जोखिम देखिन्छ भने, अनि यसरी यो पछाडिको भागमा चाहिँ अलिकसम्म अलिकति नर्मल टाइपको पानी भएको हुनाले धेरै युवा युवतीहरू यहाँ पौडी खेलेको मैले भिडियोमा देखेको थिएँ, युट्युब भिडियोमा देखेको थिएँ। र आज म खुद यो ठाउँमा आउन पाउँदा म एकदमै खुसी छु। अहिले यो कस्तो छ भने एक किसिमको यो धेरै खोजभित्रबाट पानी आएको छ। अहिले हामी करिब करिब यो शिवपुरी डाँडाको एकदम माथिल्लो भागमा आइपुगिसकेका छौँ। यहाँदेखि माथि उयो साइडमा पुरै बाटो खनेर त्यहाँ चाहिँ साइकलको ट्रेल, साइकलको बाटो खोजिएको छ। प्लस त्यहाँ गाडीहरू पनि त्यो बाटोबाट आवत जावत हुँदो रहेछ। र हामी यहाँ करिब करिब 1200 भन्दा 1200-1500 मिटर माथि, समुद्र सतहभन्दा माथि आइपुगिसकेका छौँ। यहाँको मौसम एकदम चिसो छ, राम्रो छ। यस्तो गरम महिना आज भदौ को बेलामा पनि यसरी शीतल हामीले महसुस गर्न पाएका छौँ। र अरू अरू भिडियोहरू पनि तपाईँलाई म अपलोड गर्दै जानेछु। धन्यवाद।